रेली रोडमा घर फोडेर चोरी, करिब 15 लाख रुपैयाँ बराबरको सुन गायब। कालेबुङको रेली रोड क्षेत्रमा घर फोडेर चोरी भएको घटनाले सनसनी मचिएको छ। घरधनी रत्नबहादुर सासङ्कर परिवारसहित 4 दिनको लागि सिलगढी गएको बेला अज्ञात व्यक्तिहरूले घरको ताला फोडेर करिब 8.5 तोला सुनका गरगहना तथा नगद रकम चोरी गरेका छन्। पीडितको अनुसार चोरी गरेका सुनको गरगहनाको अनुमानित मूल्य 15.5 देखि 15 लाख रुपैयाँसम्म रहेको छ। घटनाबारे कालेबुङ प्रहरी थानामा एफआइआर दर्ता गरिएको छ भने प्रहरीले अनुसन्धान सुरु गरेको थाहा लागेको छ।
हुनु चाहिँ के भयो भन्दा चाहिँ आमा बाबा सिलगढीमा हुनुहुन्थ्यो, हामी सिलगढीमै बस्छौँ, म र भाइ त। आमा बाबा पनि थर्सडे जानुभएको थियो सिलगढी र 4 दिनदेखि वहीँ हुनुहुन्थ्यो र आज चाहिँ हाम्रो आउने प्लान थियो बिहान। र बिहान हामी रेडी हुँदै थियौँ सिलगढीमा, हामीलाई फोन आयो हाम्रो माइली बडीकोबाट। फोन आउँदा माइली बडीले देख्नुभएछ घर डल्लै खुल्ला छ, सबै तहस नहस थियो, सबै घरको कन्डिसनभित्र ड्रजहरू सबै खुला पाउनुभयो। अब उहाँलाई के त थाहा थिएन के छ के छैन, तर त्यो घरको कन्डिसन चाहिँ एकदमै अनलफुली कोही एन्टर भएको कन्डिसनमा घर देखियो। अन्त हामीलाई इमिडिएटली इन्फर्म गर्नुभयो र उहाँबाट हामी इमिडिएटली निस्क्यौँ सिलगढीबाट र अराउन्ड 12:30मा हामी यता घर आइपुग्यौँ र हामीले इन्सपेक्सन गऱ्यौँ। चारवटै ड्रजको लकअपहरू सबै खुला थियो र लुगाफाटाहरू सबै छरिएको र हामीले इन्सपेक्ट गऱ्यौँ के के छ छैन भनेर। घरको कागजहरू सबै छ तर मेन चाहिँ सुनहरू हामीले केही पाएनौँ।
कति जति थियो सुन?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
अब अहिले हिसाब गर्दा झन्डै 8.5 तोला सुन, त्यसमा चेन, चुरा, औँठी, कानको तिलहरी, नोजपिनहरू सबै नै थियो। अन्त केही पनि छैन, सबै खाली छ, लकअपै सबै खाली छ, रसिदसँग नै छैन, त्यहाँ केही पनि प्रेजेन्ट छैन, थिएन। एट the same time तपाईँको क्यास, अलिअलि क्यास थियो, त्यो पनि क्यास बेसी थिएन होला, क्यास 5देखि 10 हजारभित्रमा हुनुपर्छ, किन एक्ज्याक्टली भन्नु सक्दिनँ म। क्यास चाहिँ पिगी ब्याङ्कभित्र राखेको त्यो क्यासहरू थियो होला, त्यो पनि तोडेर लगेको छ। घडीहरू पनि लगेको छ।
अच्छा, तपाईँले सुनको कुरा गर्दा सुनको चाहिँ बिलसँगै हराएको छ?
बिलसँगै हराएको छ, केही पनि छैन, सुन राखेको जग्गामा केही पनि छैन, सबै खाली छ, लकअप डल्लै खाली छ।
सुन पनि छैन, बिल पनि छैन?
छैन, छैन।
अच्छा, तपाईँहरूले यो विषयमा कालिम्पोङ थानामा एफआइआर गर्नुभयो?
हजुर, गरिसक्यो।
अब के चाहनुहुन्छ?
यसको राम्रोसँगले इन्भेस्टिगेसन होस्, फुल होप छ हाम्रो पुलिस प्रशासनमाथि, धेरै आशा गरेको छु, किनभने अब कहिले नभएको घटना आज हाम्रो घरमा भयो। त्यो बयान पनि गर्नु सकेको छैन। आमा बाबाको कन्डिसन धेरै, अब के भन्नु तपाईँलाई, I am not able to explain, I have no words, but म के भन्न चाहन्छु भने काइन्डली यसलाई एकदमै डिपली इन्भेस्टिगेसन, जति सक्दो फुली इन्भेस्टिगेसन गरेर हाम्रो सामान पायो भने चाहिँ हामी धेरै धन्यवादी हुन्छौँ, त्यही भन्न चाहन्छु।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?